जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन, भक्तबिन, शुभचिन्तक, मान्यजन, गुरुजनलाई राधेश्याम अनि नमस्ते। म मदन मोहन शरण, श्रीधाम वृन्दावनबाट। हजुरहरू कुन ठाउँबाट यस भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। गुरु भिडियो आएन, फोन गरेर भन्नुहुन्छ, भिडियो ल्याउनु पर्यो, हजुरको भिडियो सुन्दा आनन्द लाग्छ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ, फोन पनि गर्नुहुन्छ। मेरो अहिले शास्त्रीको अन्तिम सेमेस्टरको परीक्षा चल्दैछ र केही दिनपछि सिद्धिन्छ, त्यसपछि म अलिक अपडेट हुन्छु। अहिले चाहिँ अलिक बिजी छु है। र भविष्यवाणीतर्फ हामी लम्क्यौँ। योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ मन्त्री ग्रह मङ्गल हो, सीमा विवादबारे बल्झिन्छ, दाजुभाइ सेक्टर हो, होटल सेक्टर हो, पुलिसहरू सेक्टर हो, हत्या हिंसाको सेक्टर हो। त्यसैले यो सेक्टर सेना सेक्टर, पुलिसको सेक्टर, त्यसपछि तपाईँको दाजुभाइको सेक्टर, त्यसपछि सीमाको सेक्टर बदलिन्छ, सीमा विवाद आउँछ भनेको नभन्दै सीमा विवाद तपाईँले देख्ने हाल्नुभयो, प्रधानमन्त्रीकै मुखबाट थाहा पाउनुभयो र अहिले चर्चा परिचर्चा पुरै चलेको छ। मन्त्री ग्रह मङ्गल हो, यो हाम्रो देशको लागि मात्र होइन नि, यो देश विदेश विश्वको लागि नै हो। सूर्य ग्रह के अरे राजा ग्रह देवगुरु बृहस्पति र मन्त्री ग्रह मङ्गल। मङ्गल भनेको सेनापति सेक्टर, पुलिस, सेना, आर्मी इत्यादि। मङ्गल भनेको जग्गा सम्बन्धी विवाद सम्बन्धी कुराहरू। मङ्गल भनेको तपाईँको सोझो हिसाबले जमिनको सेक्टर, होटलको सेक्टर, दाजुभाइको सेक्टर है, यी सेक्टरहरूमा पनि विवाद आउँछ। दाजुभाइ भनेको छिमेकी, छिमेकीहरूमा पनि विवाद आउँछ। र यसबारेमा तपाईँले बालेन शाहलाई के भन्नुहुन्छ भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ। सर्वप्रथम मैले गाली गर्ने भन्दा पनि उहाँले भन्नुभयो हाम्रो भारतले मिचेको छ, भारतले हाम्रो मिचेको छ र यो कुरा ब्रिटिस युकेमा पनि संवाद गर्नुपर्छ भन्नुभएको छ नि। त्यो भनेको चाहिँ हामीले भारतसँग खोतल्यौँ भने भारतले यो हाम्रै हो भनेर भन्न सक्छ, किनकि त्यसको पुरा गुठी चाहिँ अथवा त्यसको ठिले चाहिँ ब्रिटिसमा छ नि त। त्यो ब्रिटिसमा गएर हेरिसकेपछि सबै कुरा थाहा हुन्छ, पुरानो चिज भनेर। त्यो उहाँले कुटनीतिक तरिकाले भन्नुभएको मलाई फिल लाग्छ। राजनीति भन्ने कुरा हेर्दाखेरि एउटा देखिए पनि त्यसको प्लानिङ अर्को हुन्छ, त्यसको उद्देश्य अर्को हुन्छ, धेरै जटिल हुन्छ। त्यसले प्रधानमन्त्रीले त्यो चिज भन्न खोज्नु भएको होला मलाई लाग्छ। त्यस्तै चाहिँ म बालेन शाहलाई के भन्छु भने सर्वप्रथम त यो देशलाई एकीकरण गरेको राजाले हो। राजा नल्याइकन राजाको जमिन कति थियो, कहाँ थियो, कहाँसम्म थियो भन्ने कुरा सबै ज्ञात हुन्छ राजालाई ल्याएपछि। नल्याइकन यी अहिले भने जस्तै भारतलाई सोध्नु पर्यो, त्यसपछि त्यो ठाउँमा जानु पर्यो, सोध्नु पर्यो, ठेली खोज्नु पर्यो। तर राजा ल्याएपछि यो कुरा सहज हुन्छ र राजा नल्याई यो कुरामा उत्कलन गर्नु, यो कुरालाई चासो दिनु भनेको व्यर्थको कुरा हो भनेर मैले पहिले पनि भनेको थिएँ। जस्तो भनेको त्यस्तै भविष्यवाणी मिलिरहेको छ, हो कि होइन? भारतले जुन सत्यलाई ढाल्न खोज्यो, जुन हाम्रो भएको पाठ पूर्जा अथवा हाम्रो नक्सामा भएको लिपुलेख, कालापानी इत्यादिहरू लिएर गएको छ, यस विषयमा पनि बोलिदिनु पर्यो भन्नुभएको छ। मैले बारम्बार भन्दै आएको छु, मेरो हजुरबाको सम्पत्ति अथाह छ, पिताजीले थोरै पाउनुभयो, अरूले हडपेर लग्यो भने त्यो कति थियो सम्पत्ति भन्ने कुरा जान्नको लागि हजुरबालाई नै सोध्नुपर्छ। त्यस्तै चाहिँ राजाले आर्जेको यो देश मुलुक राजाले एकीकरण गरेको र राजा आइसकेपछि मात्र थाहा हुन्छ। त्यसले राजा नआइकन यी कुराहरूलाई उल्लेखित गर्नु मूर्खतापूर्ण पनि हुन्छ र यसको दिगो पनि हुँदैन। जुन प्राचीन सभ्यताहरू सबै भुल्दै गएको छौँ, त्यसले राजालाई स्थान दिउँ, स्पेस दिउँ र नेपालको विकासलाई जोड दिउँ। त्यसैले गर्दा प्रदेश खारेज, हिन्दू राष्ट्र नेपाल, संविधान खारेज गरेर राजालाई राखौँ, स्थान दिउँ, गद्दी आवरण गरौँ। यो समय अझै लाग्छ थोरै, तर नजिक छ अझै। यो कुरा ध्रुव सत्य हो, किनकि हृदयेन्द्र शाहको जुन पारस शाहको पुत्रको मैले हस्तरेखा हेरेँ, चिना चाहिँ ठिक छ छैन म भन्न सक्दिनँ, तर हस्तरेखा मैले प्राप्त गरेको ठिक छ।
2026 देखि 32सम्म मैले पहिलेदेखि नै भन्दै आइरहेको छु। यो समय एकदम राम्रो छ। धन धान्य महामिल्ने, मान मिल्ने नृपको, युद्धमा विजय धरिया, पत्नीमा लाभ मिल्छ यो, लाभ धातु महामिल्छ, विद्या क्षेत्र महासव, आँटेको पुग्नेछ गुरुले गर्दा अब भनेको छ। धन धान्य महामिल्ने, मान मिल्ने नृपको, धन धान्य ऐश्वर्य मिल्ने खालको योग बनेको छ। मान मिल्ने छ नृपको, नृप भनेको राजाबाट मान सम्मान प्रतिष्ठा पाउने खालको, राजा भनेको हजुरबाबाट उहाँले नातिलाई हस्तान्तरण गर्ने खालको, उहाँ थोरै समय बनेर भए पनि अब हस्तान्तरण गर्ने खालको योग बनेको छ। 26 देखि 32 सम्म धन धान्य महामिल्ने, मान मिल्ने नृपको, युद्धमा विजय धरिया, पत्नीमा लाभ दिन्छ, युद्धमा नाम चल्ने, फेमस हुने, सर्वत्र नाम चल्ने, पत्नीमा लाभ, विवाहबारीहरू हुने। त्यसै धन धान्य महामिल्ने, मान मिल्ने नृपको, युद्धमा विजय धरिया, पत्नीमा लाभ दिन्छ यो, लाभ धातु महामिल्छ, विद्या क्षेत्र महासव, लाभ धातु आभूषणहरू मुकुटहरू प्राप्त हुने। त्यसैले सबै कुराहरू म्याच खाँदै आएको छ। त्यसैले उहाँको राम्रो योग छ, राजा आउनुहुन्छ भनेर परिपक्का मैले भनेको छु। परिपक्का अलिकति हातको फोटो भएको कारणले क्यालकुलेसन गर्दा अलिकति गाह्रो भयो। र चिनामा चाहिँ मैले अस्ति नै हेर्दाखेरि जुन चिना मैले त्यो प्राप्त गरेको ठिक हो होइन भनेर चाहिँ त्यही भएको कारणले मैले सही तपाईँको समय चाहिँ भनेको छैन राजाको लागि। राजाको लागि राम्रो समय छ, बारम्बार भनेको छु, राजा आउनुहुन्छ बारम्बार भनेको छु। र 2083 सालको भदौ 20 गतेसम्म फर्स्ट चरण हो, यो सम्म पनि अझै राम्रो छ राजाको लागि, स्थान दिने हो भने, होइन भने केही समय हुँदैन, त्यसपछि फेरि पुनः हुन्छ। र हजुरबाको पनि मैले हस्तरेखा हेरेको थिएँ, ज्ञानेन्द्र सरकारको, जुन मैले प्राप्त गरेको साथीको माध्यमबाट होस्, स्क्रिनसट खिचेर हेरेको माध्यमबाट होस्, अथवा जसरी पनि मैले रिसर्च गरिरहेको छु त्यो क्षेत्रबाट चाहिँ राम्रो छ है त। र गुरु हजुरको भविष्यवाणी पुनः मिलो, राप्रपा फोटो भन्नुभयो। मैले पहिले नै भनेको छु, एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा यी पुराना दलहरू, यो माओवादीको अहिले नयाँ छ नि, के अरे प्रचण्डको, यसबाट पनि अलग गिनी, यो पार्टीको त नाम निशानी नहुने पनि भनेको छु। त्यसैले सबै दलले राजालाई आह्वान गर्नुपर्छ, राजा आउनुहुन्छ। र यो मानव अधिकारको जुन अहिले कुरा आएको छ यसमा पनि प्रश्न उठ्ने, देश विदेशमा प्रश्न उठ्ने, देश विदेशबाट यसको मुद्दा मामलाहरू खेप्नुपर्ने लाग्ने खालको योगहरू मैले बारम्बार भनिरहेको छु। अन्तर्राष्ट्रिय चिजहरू मुद्दाहरू लाग्न सक्ने, किनकि मानव अधिकार भनेको त हरेक देशबाट जुटेको हुन्छन्, सम्मिलित भएको हुन्छन्। त्यसैले गर्दा यी क्षेत्रहरूमा पनि डराउनु पर्ने स्थिति आउन सक्छ र यो चिजहरू भोलि हुन्छ, हेर्नु है। त्यसैले मैले भन्दैछु सीमा विवादको बारेमा कुरा गर्दा सीमा विवादको ठ्याक्कै भयो होइन, मैले योभन्दा अगाडिको भिडियोमै भनेको थिएँ सीमा विवाद हुन्छ। र 2026, 27, 28 र 29 बिचमा नै 82, 83, 84कै बिचमा तपाईँको देश विदेशमा ठुलो विध्वंस हुन्छ। नेपाल, भारत, अमेरिका र चिनको लागि विशेष भनेको थिएँ। नेपाल परिवर्तन भयो। भाद्र महिनामा को 20 गतेदेखि 28 गतेसम्म कालो दिन भनेको थिएँ, ठ्याक्कै भयो होइन। त्यसैले गर्दाखेरि नेपालको जस्तै जेनजी आन्दोलन भारतमा हुन्छ, नरेन्द्र मोदीको भाग्नुपर्ने कन्डिसन आउँछ भनेको थिएँ। आजबाट इन्डियामा, भारतमा सुचारू भयो आन्दोलन। केही समय प्रतीक्षा गर्नुहोला, हेर्नुहोला र भारतहरू पनि फुट्ने टुट्ने खालका स्थिति बन्दैछ, त्यो देख्नुहुन्छ तपाईँले, हुन्छ त त्यही। र नेपालमा हिन्दू राष्ट्र भइसकेपछि मात्र भारतमा हुने योग है, यो चिजहरू मैले तपाईँहरूलाई भनेको थिएँ। र केपि शर्मा ओलि अध्यक्ष पदमा रहनुहुन्न, उहाँले छोड्नुपर्ने स्थिति आउँछ, अहिले दम्बा देखाउनु भएको छ, हेरिराख्नुहोस् न। र विद्यादेवी भण्डारी प्रधानमन्त्री बन्ने खालको योग मैले अस्ति नै भनेको थिएँ, 81 सालमै भनेको थिएँ भदौमा। त्यो भन्ने बित्तिकै गाली आयो, खोइ कहाँ प्रधानमन्त्री भई, एमालेबाटै निष्कासित भइन् भनेर त चोर डाका फटा खोइ मिलो भनेर भन्नुभयो। अहिले एमाले फेरि तानेर लिएर आयो। समय आउँछ नि हजुर, आउँदैन? आउँछ। केपि शर्मा ओलीलाई जेल जीवन हिरासत हुन्छ, रमेश लेखकलाई हुन्छ भनेको, प्रधानमन्त्री भएकोलाई हुन्छ, तैँले भनेको मिल्दैन भने 9 महिनापछि जस्तो भनेको त्यस्तै भयो, भएन त? हिरासतमा लगेर राखे, रमेश लेखकलाई पनि राखे। र शेरबहादुर देउवाको 20 गतेबाट अप्ठ्यारो छ, मैले भनिरहेको छु वैशाखकै 20 गतेबाट अप्ठ्यारो छ, उहाँको लागि 2.5 वर्ष अलिकति नराम्रो छ। र तपाईँको प्रचण्डको लागि त मैले पहिले भनेको प्रचण्डको बिमारी हुने अनि अप्ठ्यारो समय चलिरहेको छ, उहाँले हात उठाउनुपर्छ भन्दा मान्नु भएको छैन। प्रचण्डको जुन पार्टी नयाँ छ यो पनि चकनाचुर हुन्छ भोलि, जुन दिन मिल्ने दिने हो त्यही दिन भनेको मैले, उहाँकै भित्री मान्छेलाई भनेको, जुन माधव कुमारहरू मिल्नुभएको छ नि हो त्यो भित्री मान्छेलाई भनेको। समयको प्रतीक्षा गर्नुहोला। र अहिले पञ्चक छ, मृत्यु पञ्चको हत्या हिंसा बढेर जाने, एक्सिडेन्टहरू बढेर जाने, अब त्यसैले यसमा अलिक सजग राख्नुहोला, सजग बन्नुहोला। समूह समूह ठुल्ठुला समूह समूह विवाद हुने, हतियारहरू प्रयोग हुने यो कालको समय हो। त्यसैले यसमा विशेष तपाईँहरूले समाधान राख्नुहोला, सजग हुनुहोला है। र अहिले मेरो परीक्षा चलिरहेछ, त्यही भएको कारणले म अहिले लामो रिसर्च गरेको छैन, त्यसपछि म तपाईँहरूलाई भिडियो लिएर आउनेछु। चिना हेर्न चाहनुहुन्छ भने चाहिँ यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप अथवा भाइबर, नेपाली अथवा भारत नम्बरमा। पालो चाहिँ छिट्टै तुरुन्तै आउँदैन, अलिक समय लाग्छ है। ल, जय जय श्री राधेश्याम। म हजुरहरूसँग अहिले छुट्टिन्छु। राधेश्याम।